पछिल्ला दिनमा नुन, चिनी तथा अन्य खाद्य वस्तु तथा ग्यासमा कालोबजारी हुने सम्भावना बढेको छ। कोरोना भाइरसको कारण आपूर्तिमा असहजता आउने हल्ला फिजाएर कालोबजारी हुने सम्भावना देखिएको हो। मास्कमा कालोबजारी बढेपछि सरकारले कारबाही थालिसकेको अवस्थामा खाद्य वस्तुमा अनुगमन बढाइएको छ। सर्वसाधारण हल्लाको पछि लागि पसलमा भीडभाड बढ्न थालेपछि सरकारले अनुगमनलाई तीव्रता दिँदै नआत्तिन भन्दै आएको छ। नुन, चिनी, ग्यासको आपूर्ति गर्दै आएको साल ट्रेडिङ कर्पोरेसनले पर्याप्त मौजात रहेको जनाएको छ। पसलहरूमा भीड देखिए पनि आपूर्ति व्यवस्था सहज रहेको स्वयं उपभोक्ताहरू नै बताउँछन्।
ग्यास लाइन बस्दा सहजले नै पाइएको छ। अब कतिपयले चाहिँ घरमा 8-10 वटासम्म भएको हुनाले नपाएको, एउटा दुईवटा लाइन बस्ने हुने सिस्टममा पाइएको छ।
भनेपछि जुन अहिले मैले देखिरहेको छु लामो लाइन, यो चाहिँ जस्तो यहाँ कुपन सिस्टम पनि देखिरहेको छु मैले, उहाँहरूले चाहिँ आफ्नो नामहरू राखेर लिएर पनि पछि आउनुहोस् भनेर पनि भनिरहनु भएको छ, त्यस्तो सिस्टम चाहिँ छैन कस्तो?
त्यो सिस्टम चाहिँ आजबाट चाहिँ खै 2 दिन ग्यास आउँदैन भन्ने कुरा गर्नुभयो। नभए रेगुलर चाहिँ उहाँले 150-60वटा ग्यास बाँडिराख्नु भएको हो। लाइन बस्दाखेरि एउटा सिलिन्डर प्रायः पाइएको छ होइन। अब धेरै थुपार्न चाहिँ पाएको छैन होला, एउटा एउटा अब हामीलाई आवश्यकता अनुसार पाइराखेको छ। अलिकति त दुःख त गर्नु परिहाल्यो, स्वाभाविकै हो। त्यसलाई चाहिँ नकारात्मक रूपले हेर्नु हुँदैन भन्ने हाम्रो कुरा हो।
होइन, हल्लाको पछि लाग्नु राम्रो होइन होइन। कस्तो भने अब कागले कान लग्यो भनेर कागको पछाडि दौडिनुभन्दा कानै समात्नु ठिक हुन्छ। त्यस्तो एक खासै भन्यो भने रोग पनि त्यस्तो धेरै फैलिएको अवस्था पनि छैन, तर फैलाएको छैन, सचेत त हुनुपर्छ। तर पनि जो सामान चाहिँ नपाउने त्यस्तो पनि छैन। अलिकति आफ्नो सुरक्षा चाहिँ सबैले खोज्ने छुट्टै कुरो, काठमाडौँमा सबै बाहिरबाट आउने भएको भएर चाहिँ मान्छे सुरक्षित हुन खोजेको चाहिँ हो। तर पनि सुरक्षित हुने भन्दैमा त्यो चाहिने भन्दा बढी नै सामान राखेर भोलि त्यसलाई किरा पारेर खानु या त्यसलाई फ्याल्नु भन्ने, अब फ्याल्न पनि त यहाँ अब छैन त्यस्तो होइन। त्यस्तो गर्नुभन्दा बरु ठिक्क ठिक्क होइन, अब आफू लिमिटमा आफूले गऱ्यो भनेदेखि चाहिँ सबैलाई आफूलाई पनि सधैँलाई पछि पनि नयाँ सामान लिन पाइन्छ, किरा परेको खान पर्दैन र अरूले पनि त्यो उपभोग गर्न पाउँछन् अनि हाहाकार मचिँदैन। त्यही हो।
Thank you so much, कति राम्रो भनिदिनु भयो। शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम सुमिना ढुङ्गाना। म चाहिँ हाल अहिले यहीँ हेटौँडा ताचल, काठमाडौँ ताचल बस्छु र मेरो चाहिँ पुरानो हेटौँडा।
Thank you so much.
मलाई त सहजै लाग्छ। अब हुन त मिडियाहरूमा जे पनि भनिदिएका छन् होइन, तपाईँको कतिले को कुरा आइरहेको छ, एक महिनासम्म छ, त्यसपछि सर्टेज हुन्छ भन्ने, सर्टेज हुन्न जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनकि तपाईँको मिडियाहरूको हात छ सबभन्दा, के भन्ने कसो भन्ने यथार्थ कुरो मिडियाहरूले बाहिर ल्याइदिनु पऱ्यो। सहज छैन मलाई, जहाँ सहजै छ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन।
आवश्यक वस्तुको सबै खाले आपूर्ति व्यवस्था सहज रहेको र बजारमा पर्याप्त मौजात भएकाले अभावको मनोवैज्ञानिक त्रास उपभोक्तामा रहेको व्यापारीहरू बताउँछन्। उपभोग्य वस्तुको अनावश्यक भण्डारण गर्ने प्रवृत्ति मौलाएका कारण आम उपभोक्ताले हल्लाको पछि लाग्दा बजारमा अस्वाभाविक रूपमा मागमा वृद्धि भएको व्यापारीहरूको भनाइ छ।
इन्डियन ड्राइभरहरू चाहिँ हाम्रो त्यो ट्याङ्कर चलाउनेहरू हो होइन। अनि ऊ चाहिँ बिदा बस्छ, अनि जहिले वर्षै साल 2-3 दिन हाम्रो ग्यास आउँदै आउँदैन क्या। अनि उताबाट नल्याई यहाँ भरेर कसरी दिने त? अनि त्यही भएर यहाँ बिहान लाइन बस्नुभयो, हुलदङ्गा भयो। अनि मैले चाहिँ अब यहाँ आएकोलाई अब त्यो आउने दिन यो चिट लिएर आएपछि अनि उहाँहरूले चाहिँ ग्यास पाउनुहुन्छ भनेर गरिदिया हो क्या। त्यही हो, ग्यास नभएर होइन, आत्तिनु भएको भएर यो राहत गरिदिया हो क्या हामीले।
कोरोना भाइरसको समस्याले गर्दा जनताहरू आत्तिएको छ र सिलिन्डर उहाँहरूले अलिकति होल्ड गर्नुभएको छ। कम्पनीहरूले ग्यास चाहिँ पर्याप्त मात्रामा दिइराख्नु भएको छ नेपाल बाहेक। नेपाल ग्यासको चाहिँ के छ भने उनको आफ्नै किसिमको मार्केट हुनाले बजारमा बढी सिलिन्डर उहाँहरूले फाल्नु भएको छ होइन। र उहाँहरूको आफ्नो पनि छुट्टै बिजनेस छ डिलरभन्दा। उहाँहरूको 5 स्टार स्कुल कलेज आर्मी र प्रहरी त्यो उहाँ दिएर रहेको डिलरलाई दिनुहुन्छ। एउटा अहिले समस्या भनेको नेपाल ग्यासको छ, अरू कम्पनीको हाललाई त्यति समस्या छैन। हामीले चाहिँ नियमित रूपमा पाउने ग्यास पाइरहेका छौँ नेपाल बाहेक, र ग्राहकलाई हामीले होल्ड गरेका छैन, दिइरहेका छौँ।
जस्तो नियमित रूपमा दिइराख्दाखेरि भनेपछि यहाँ हामीले लाइन लाग्नुपर्ने अवस्था छ कि छैन त? जस्तो
अहिलेसम्म त्यस्तो छैन, डिलरमा त्यस्तो छैन। म आम जनतालाई के भन्छु भने, म पूर्व ग्यास विक्रेता महासङ्घको उपाध्यक्ष पनि हो, वरिष्ठ उपाध्यक्ष। म जनतालाई के भन्न चाहन्छु हजुरको टेलिभिजन मार्फत भने, जनता नआत्तिए हुन्छ, ग्यास पर्याप्त मात्रामा आइएनएमले दिएको छ होइन। एउटा नेपाल ग्यासको अलिकति व्यवस्थापन आइएनएमले गरिदियो भने ग्यास चाहिँ जनताले होल्ड नगरे हुन्छ। ग्यास पर्याप्त मात्रा कम्पनीहरूले हामीलाई दिएको छ, हामीले जनतालाई दिएका छौँ। कहीँ कतै एक दुई दिन होल्ड लाइनमा बस्नु पऱ्यो भने त्यति लामो बस्नु पर्दैन। ग्यासको लागि एकदमै सहज आपूर्ति छ, कुनै किसिमको समस्या छैन।
जस्तो यहाँहरूले पनि ग्यास ल्याउँदाखेरि त सहकार्य पक्कै पनि गर्नुहुन्छ होला, कुरा गर्नुहुन्छ होला, कति महिनासम्मलाई पुग्ने चाहिँ स्टक रहेको छ, कस्तो छ?
हामी आइएल नियमसँग पनि सम्पर्कमा छौँ।
आपूर्ति मन्त्रालयसँग पनि सम्पर्क छौँ। म पूर्व चाहिँ ग्यास विक्रेता महासङ्घको उपाध्यक्ष भए हुनाले मलाई डाटा पनि छ, सबै थाहा छ। अहिलेको आपूर्ति मन्त्रीज्यू पनि सँग नै हामी धेरै नजिक छौँ। एक महिनालाई हाम्रो एक पिस ग्यास नआए नि हामीलाई पुग्छ, नेपाल काठमाडौँ एरिया र नेपाललाई पुग्छ। र सिर्फ जनता नआत्तिएर होल्ड धेरै नगर्दै भयो। एउटा सिलिन्डर हुनेले अर्को पनि किनेर अथवा भएको सबै सिलिन्डर भर्न खोजेर समस्या भएको। ग्यासमा बिल्कुल समस्या छैन, एकदम सहज छ। एउटा यो मिडिया मार्फत म फेरि पनि के भन्छु भने नेपाल ग्यासलाई मेरो पूर्ण अनुरोध छ, म पनि नेपाल ग्यासको डिलर हो। उसले चाहिँ त्यो 5 स्टारमा कम गरेर डिलरमा दियो भने यो समस्या सल्भ हुन्छ। नेपाल ग्यासको चाहिँ एकदम बदमासी भयो, एकदम अत्यन्त ठुलो बदमासी भयो, ग्यासै दिँदैन। यदि बजारमा ग्यास दिन नसक्ने भए सिलिन्डर होल्ड गर्नु भएन, फ्याल्नु भएन, उपभोक्तालाई दुःख दिँदैन। अहिले नेपाल ग्यासले मात्रै हो समस्या, अरू कुनै ग्यासको समस्या छैन। सहज रूपमा ग्यास पाइराखेको छ। हामीले कम्पनीसँग मागेको भन्दा ज्यादा ग्यास उहाँहरूले दिनुभएको छ। जुन हिजो अस्ति हामी नर्मलमा जति बेच्छौँ त्यसको डबल ग्यास दिनुभएको छ। उपभोक्ताले आत्तिया हुनाले 1-2 दिन उपभोक्ता लाइनमा छन्, यो 1-2 दिनमा पुरै समस्या समाधान हुन्छ।
दैनिक आवश्यक वस्तुको मौजात पर्याप्त रहेको र आपूर्ति व्यवस्थामा कुनै व्यवधान नरहेको सरकारले पटक पटक स्पष्ट पार्दै आएको छ। नुन, चिनी लगायत ग्यासको पर्याप्त मौजात रहेको जनाउँदै साल ट्रेडिङ कर्पोरेसनले ती वस्तुको अभाव नभएको दावी गरेको छ।
खास गरेर भन्ने हो भने नुनको नेपाल सरकारको नीतिगत निर्णय अनुसार हामीले जति जुनसुकै बेला पनि 6 महिनाको बफर स्टक राख्ने गरेका छौँ।
हजुर।
र आजको अवस्था भन्ने हो भने हामीसँग 1,58,500 मेट्रिक टन नुन छ, जुन करिब 10 महिनाको लागि पुग्ने स्टक हो।
हजुर। हजुर।
त्यही भएर नुनमा आत्तिनुपर्ने अवस्था छँदै छैन।
हजुर।
चिनी पनि हामीसँग अहिले 2500 मेट्रिक टन छ र 7500 मेट्रिक टन आउने क्रममा छ, बाटोमा छ त्यो।
हजुर। हजुर। हजुर।
भनेपछि 10,000 मेट्रिक टन चिनी पनि हामीसँग छ र भर्खरै उत्पादन सिद्धिएको बेला हो। त्यही भएर मार्केटमा उद्योगीहरूसँग पनि यथेष्ट मात्रामा चिनी छ। जहाँसम्म उद्योगबाट प्राप्त डाटा अनुसार करिब 5 महिनालाई धान्ने चिनीको स्टक अलरेडी हामीसँग छ।
हजुर।
यो एउटा के हो भने अति सञ्चित गर्ने प्रवृत्तिले गर्दाखेरि मात्रै बजारमा यो अवस्था देखिन आएको हो, एउटा सर्ट टाइमको लागि होइन।
हजुर।
एउटा पसलेले 2 बोरा नुन राखेको छ, हामी 5जना गएर 20-20 प्याकेट किनेर चाहिँ ल्याइदिने हो भने सिद्धिन्छ हेर्नुहोस्।
हजुर।
र त्यो 20 प्याकेट नुन बोकेर गएको अरूले देख्दाखेरि ए किन लिएर गयो है, सिद्धिन लाग्यो कि बजारमा भन्ने एउटा भ्रम पनि सिर्जना हुन जान्छ होइन।
हजुर।
तर नुनको अवस्था त्यो छैन, मैले चिनीको पनि भनिहालेँ। त्यसपछि ग्यासको कुरा गर्नुभयो यहाँले।
ग्यास।
ग्यास चाहिँ हामीसँग रिफिलिङ प्लान्टहरू मात्रै छन्, हाम्रो आफ्नै ग्यास चाहिँ छैन होइन।
हजुर।
नेपालमा आफ्नै ग्यासको छैन, इन्डिया भारतबाट ल्याएर यहाँ रिफिलिङ गर्ने प्लान्टहरू मात्रै हो। अब त्यो रिफिलिङ गर्ने प्लान्टहरूसँग चाहिँ के स्टक छ भन्ने कुरा ठ्याक्क हामीसँगै भन्न सक्दैनौँ, हामीलाई त्यो जानकारी भएन। तर हाम्रो फ्याक्ट्रीमा चाहिँ मोटामोटी 30,000को हाराहारीमा चाहिँ पुग्ने सिलिन्डर चाहिँ छ, जहाँसम्म मलाई लाग्छ त्यो स्टक। त्यो तलमाथि भइरहन्छ होइन, डेली सेल्सको हिसाबले।
भनेपछि जस्तो आम उपभोक्ताहरूले माग जति गर्छन् त्यो अनुसारको आपूर्ति चाहिँ हामी दिलाउन सक्ने अवस्थामा नै रहेका छौँ।
नुन चिनीको छ, नुन चिनीको त्यसमा चाहिँ समस्या छैन। हजुर
जस्तो यहाँले अघि पनि भनिसक्नुभयो, मानिसहरूले चाहिँ स्टक यो एउटा त्रासले गर्दाखेरि भ्रम पैदा भएर हुन्छ नि, विशेष गरेर त्यही भएर नै अहिले अभाव देखिएको कस्तो छ?
हजुर हजुर, त्यही कारणले हो, अरू कुनै कारण देख्दिनँ म त। मैले भनिहालेँ नि, नुन 10 महिनाको स्टक छ। आज 20 प्याकेट नुन 25 प्याकेट नुन कसैले लिएर जान्छ भने त्यो बढी खाने कुरा त होइन। अथवा ग्यास 5वटा सिलिन्डर बोकेर घरमा लिएर राख्छ भने महिनामा एउटा कन्जम्सन छ भने एउटै खपत हुन्छ नि उसको, 5 महिनासम्म उसले त्यतिकै राख्नुपर्ने हुन्छ होइन।
जस्तो एउटा हल्ला पनि कस्तो भने सर, त्यो सिमानामा उतैबाट भारतबाट मतलब आउन नदिएको कुराहरू पनि गरिरहेको छ, भारतले नै रोकेको भन्ने कुराहरू पनि आइरहेको छ नि, यस्तो चाहिँ के भइरहेको?
होइन, त्यस्तो सूचना हामीलाई अहिलेसम्म प्राप्त भएको छैन र आधिकारिक रूपमा पनि नेपाल सरकारले पनि त्यस्तो केही सूचना निकालेको छैन यसरी भारतबाट आएन भनेर। मान्छेको स्वास्थ्यसँग जोडिएको भएकोले मान्छेको आवत जावतमा चाहिँ स्क्रिनिङ गर्ने, हेल्थ स्क्रिनिङ गर्ने कुरा मात्रै चाहिँ सूचना जारी भएको हो। त्यो पनि फलानु देशबाट होइन, यत्रो खुला सिमाना छ हाम्रो भारतसँगको, त्यसरी त कन्ट्रोल गर्न पनि सायद सकिँदैन होला होइन। तर सामान आवत जावतमा कतै रोक लगाएको कुरा मलाई जानकारीमा छैन।
हजुर, जस्तो सर यस्तो मैले भन्न खोजेँ जस्तो योभन्दा केही समय अगाडि पनि हाम्रो सीमाना नाका बन्द भएर होला 6-7 महिना नेपालीहरूले एक किसिमको त्रासमा नै जीवन बिताउनु पर्ने अवस्था थियो।
हजुर हजुर,
अब यो सङ्क्रमण फैलियो भने र यस्तो आयात निर्यातमा मतलब हुन्छ नि कमी आयो भने चाहिँ हामीले चाहिँ योजना के बनाएका छौँ कि उपभोक्तालाई राहत दिन, त्यस्तो पनि यहाँहरूले प्लानिङ गर्नुभएको छ कि छैन, कस्तो हुन्छ?
होइन, हाम्रो जिम्मेवारी नुनको हो। नेपाल सरकारको नीतिगत निर्णय नुनमा छ कि साल ट्रेडिङले कारोबार गर्ने र साल ट्रेडिङ मार्फत चाहिँ आम नेपाली उपभोक्तालाई पुर्याउने र त्यस साल ट्रेडिङले जुनसुकै बेला पनि 6 महिनाको स्टक राख्ने पनि यो नीतिगत निर्णय हो।
हजुर।
यस्तै अरू वस्तु पनि वस्तुमा यदि नीतिगत निर्णय हुन्छ भने हामी त्यसरी गर्न तयार हुन्छौँ। तर नेपाल सरकारले नीतिगत निर्णय लिनु पर्यो त्यसको लागि चाहिँ।
हजुर।
मानौँ चिनीकै लागि हामीले यति बफर स्टक राख्ने भन्ने नीतिगत निर्णय हुन्छ भने त्यसको लागि फन्ड म्यानेजमेन्ट गर्छ गभर्मेन्टले, गरिदिन्छ भने हामी राख्न तयार हुन्छौँ। अथवा ग्यास सिलिन्डरकै लागि भनौँ न, एलपिजी ग्यासकै लागि पनि ल नेपाल सरकारले 2 लाख 3 लाख राख्न भन्छ भने अब 3 लाखको लागि मोटामोटी तपाईँको 1 अरबभन्दा बढी पैसा चाहिन्छ। एउटा उद्योगले 1 अरबको स्टक त कुनै पनि बेला राख्दैन नि। नेपाल सरकारको नीतिगत निर्णय यसरी चाहिँ ल राख्ने भन्ने भएछ भने, हामीले निर्देशन छ भने हामी तयार हुन्छौँ, त्यसको लागि हामी काम गर्न तयार छौँ।
साल ट्रेडिङ कर्पोरेसनसँग 10 महिनासम्मको लागि 1,58,500 मेट्रिक टन नुन, करिब 5 महिनालाई पुग्ने 10,000 मेट्रिक टन चिनी मौजात रहेको जनाएको छ। यसैगरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीले करिब 3 महिनाको माग धान्ने गरी देशभर 25,669 मेट्रिक टन चामल मौजात रहेको जनाएको छ। सरकारले दैनिक उपभोग्य वस्तुको पर्याप्त मौजात रहेको जनाउँदै ती सामग्रीको अनावश्यक भण्डारण नगर्न र नआत्तिन सम्पूर्ण उपभोक्तामा आग्रह गरेको छ। माउन्टेन प्राइम न्यूजका लागि प्रमिला खतिवड़ा, आर्थिक ब्युरो।